बालेन्द्र शाहको कुरो गर्न मन लागेर आएँ। कसै कसैलाई यो विदेशबाट देशको राजनीतिको बारेमा खोजी नीति गरेको पटक्कै मन पर्दैन। यसो सोच्दा त हो त नि, किनकि देशमा दुःख खेप्ने, प्रदर्शन गर्नेदेखि लिएर गोली खानेसम्म एउटा हुन्छ। अर्को चाहिँ युरोपमा बस्छ, अमेरिकामा बस्छ अनि त्यो भएन भन्छ, यो भएन भन्छ। तर मित्रहरू, कहिलेकाहीँ यति झाँट चल्दो रहेछ कि के भन्ने, मलाई पनि त्यस्तै भयो। खुलदुल साह्रै भयो, हुटहुटी भयो। ध्यान बसिरहेको राम बमजनलाई गोठालेहरूले लौरोले घोची घोची चलाए जस्तै भयो। प्रसङ्ग नेपालको हो, नेपाली राजनीतिको हो। परदेशमा बसेर देशको बारेमा गनगन के गर्नु भनेर चुपचाप बसिरहेको मान्छेलाई खुलदुल भयो, हुटहुटी भयो। साथीहरू, ध्यानमा बसिरहेको राम बमजनलाई गोठालेहरूले लौरोले घोची घोची चलाए जस्तै भयो। म डाक्टर मुरलीवीर राई, नमस्कार। मैले यसरी परिचय दिनुको तात्पर्य श्लाघा अर्थात् घमण्ड होइन नि, बस जिम्मेवारीको निम्ति हो भन्ने कुरा निवेदन गर्छु। म अघि भने बालेन शाहको कुरा गर्न आएको हुँ। उहाँको विषयमा म जे भन्न गइरहेको छु त्यो ध्यान दिएर सुन्नुहोला है, खास गरी बालेन्द्र शाहको डाई हार्ड फ्यानहरूले, किनकि उहाँ एउटा रोचक मौनताभित्र नि अत्यन्तै भयङ्कर त्यो नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरको शिकार हुनुभएको छ कि जस्तो लागेको छ मलाई। त्यो कसरी म भन्छु, लाखे केही टिप्पणी गर्नु छ भने अन्तिमसम्म सुनेपछि मात्र गर्नुहोला, नकारात्मक टिप्पणी कृपया गर्नुहोला। आखिर गर्नु नै हुन्छ भने अनुरोधै किन नगरौँ, बरु गर्दा शिष्ट भएर मानिसले गरे जस्तो गर्नुहोला। हर्क साम्पाङज्यूले भने जस्तो
त्यति साह्रै तल झरेर पनि मान्छेले चाहिँ नि भनिहाल्नु हुँदैन हौ।
जनावरले भुके जस्तो होइन। सबभन्दा पहिला म एउटा प्रश्न गर्छु यहाँहरूलाई, कोठा सफा राख्न नि के गर्नुपर्छ भन्नु त? अवश्य धुलो बढार्नुपर्छ, हाउसकिपिङ गर्नुपर्छ। तर यदि धुलो बढारेर कार्पेट मुनि वा पलङ मुनि राखियो भने त्यसलाई सफा मान्न सकिन्छ कि सकिँदैन? सकिँदैन नि। अघि सफा देखिन्छ त्यो अलग कुरा। नेपालको नि नयाँ सरकारको कोठा सफा राख्ने या काठमाडौँलाई सुन्दर बनाउने अभियानको नाममा नि केही यस्ता कदम चालेको छ जहाँ त्यहाँको धुलो मैलो जहाँको त्यहीँ छ, केवल गुन्द्री मुनि खाँदिएका मात्र छन्, दराजमा साँचो मारिएका छन्, पलङ मुनि लुकाइएका छन्। आज हर्क साम्पाङको विचार केही समय यता सुनिराखेको छु। खास गरी सुकुम्बासी बस्तीको आत्महत्याका खबरहरूले मलाई आहत बनाएको छ। उहाँ जो हर्क साम्पाङ र म जस्तै सुकुम्बासीहरूको बेहाल देखेर विदीर्ण हुनेहरूको समर्थनमा थप गम्भीर प्रश्नहरूका साथ म यसो भनिरहेको छु। ती प्रश्नहरू चाहिँ म तीनवटा सोध्छु तपाईँहरूलाई। एक, के विकासको नाममा मानवीय संवेदनशीलतालाई अवमूल्यन गर्न ठिक छ? ठिक छ भन्नुहुन्छ भने मलाई सुन्न बन्द गर्नुहोस्, अन्यथा अन्तिमसम्म सुन्नुहोला। दुई, के हुकुमवासी हुने खाने पहिल्याउनेको बहानामा सुकुम्बासीहरूको हुर्मत लिन मिल्छ? मिल्छ भन्ने लाग्छ भने मलाई फेरि पनि सुन्न बन्द गर्नुहोस्, अन्यथा अन्तिमसम्म सुन्नुहोस्। तीन, के बालेन शाहको नीति, यसलाई म एकदम सतर्कताका साथ, होसियारका साथ बालेन शाहको नीति भनेको छु है, सरकारको नीति भनेको छैन। किनकि बालेन शाह थिएनन् भने यो हुँदैन थियो, त्यो पनि त्यो भन्नाले राम्रा कामहरू पनि हुँदैन थिए। यो नीतिले मानवता र संविधान प्रदत्त मौलिक हकलाई नै समाप्त गर्न खोजेको छ कि छैन? छैन, ठिक छ भन्नुहुन्छ भने मलाई फेरि सुन्न बन्द गर्नुहोस्, अन्यथा अन्तिमसम्म सुन्नुहोस्, म सब कुरा भन्छु। अन्तमा मैले बालेन शाहलाई यो नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर, यसलाई नेपालीमा के भनिन्छ त्यो पनि म भन्छु, त्यो प्रमाणित गर्ने कोसिस गर्छु म। अब क्रमशः जाउँ है। एकमा के भनिएको थियो भने, के विकासको नाममा मानवीय संवेदनशीलतालाई अवमूल्यन गर्न ठिक छ? म एउटा सिनारियो भन्छु है। एउटी महिला जो दिनभरि इँटा बोक्छिन्, उमेर ढल्कँदै गएपछि उनको मासी गल्न थाल्छ। एक दिन मकै, पोलेको मकै खाँदै सोध्छिन्, अब ज्यामी गर्न नसकिने रहेछ बा, हात मासी गलिसक्यो त। उनी पेटीकोटको इजारमा पाई पाई गरेर जम्मा गरेको पैसा टकटक्याउँछिन् र खुत्रुके फुटाउँछिन् अनि एउटा सस्तो खालको ठेलागाडा किन्छन्। त्यो गाडा किनेको दिन त्यस रात दुईजना आफ्ना नानीहरूलाई छेउमा बोरामा सुताएर एउटा सपना कुरल्छिन्, कालीमाटी जाने, सब्जी किन्ने, लगभग दोब्बर नाफा गर्ने, कमाउने, बेलुका मासु लिएर आउने, मजाले पकाएर नानीहरूलाई पनि खुवाउने, आफू पनि खाने। त्यो सपनामा नि मित्रहरू कतै सरकार आउँदैन, कतै कानुन आउँदैन, कतै महल कार के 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 पनि आउँदैन। बस जिउनुको न्यूनतम बहाना मात्र हुन्छ। भोलिपल्ट उनी कालीमाटी जान्छन्, ठेलागाडा भर्छिन् र ग्राहक पाइने ठाउँ त्यही त हो, काठमाडौँको यसो सडकको छेउमा आफ्नो ठेलागाडा अड्याउँछिन्। अचानक एउटा नियम वर्दी हुन्छ। हरियो पोसाकमा रोबोट जस्ता मान्छेहरू आएर लखेटी लखेटी खोसेर लगिदिन्छन् सब कुरा। अब भन्नुहोस्, यदि मानवीय संवेदनशीलता हुने भए नि ती एकल महिलालाई त्यसो गरिन्थ्यो होला? गरिँदैन थियो होला नि, भन्ने थियो होला, भनिने थियो होला, दिदी यहाँ अलि अव्यवस्थित हुन्छ, तपाईँ ऊ पर गएर बेच्नुहोस् है तपाईँको सामान। तपाईँको घरमा भुस्या कुकुर आउँछ, उसलाई खेद्दाखेरि, लट्ठीले खेद्दाखेरि त्यो कुकुरको ठेगाना त्यहाँ गएर बस भनिन्छ, भनिँदैन नि। अब भन्नुहोस्, ती महिला मानव मान्यो कि कुकुर मान्यो? ती महिला मानव मात्र थिएनन्, उनी नेपाली थिइन्। नेपाली नागरिकता पोल्टामा बोकेर नेपालकै सडकको पेटीमा आफ्नो जीविकोपार्जन गरेका थिइन्। अब त्यो सडकको पेटी उनको भएन, होइन? यस्तो हुन्छ। बालेनले ठिक गर्यो ठिक गर्यो भन्दै मच्ची मच्ची युट्युबमा आउने मित्रहरू जानुभएको छ ती महिलाको झोपडीमा कि त्यहाँ जाँदा भ्युज आउँदैन हौ? यो त प्रतिनिधि उदाहरण मात्र हो। सडक व्यापार काठमाडौँको अर्थतन्त्रको अभिन्न अङ्ग हो। यहाँका 30,000 भन्दा बढी सडक व्यापारीहरूले यसै मार्फत आफ्नो परिवार पालिरहेका छन्। नेपालमा निजी क्षेत्रमा रोजगारीको अवसर निकै सीमित छ, त्यो हामी सबैलाई थाहा छ, जसको कारण अनौपचारिक क्षेत्र भन्नाले दर्ता गर्न नपर्ने, प्रोसिजर पुऱ्याउन नपर्ने, त्यो भएन त्यो भएन भन्न नपर्ने, कैयौँ मानिसलाई बाँच्ने बाटो देखाइरहेको छ यस्तै पेसाले। ती व्यापारीहरूले कुनै ठुलो अपराध त गरेका छैनन् नि, बस आफ्नो जीविकोपार्जन गरेका छन्। तर सहरको सुन्दरता बाफ्रे, अब बिगार्योले खत्तम बनायो भन्दै तत्कालीन मेयर बालेन शाहले पहिलो दिनदेखि नै टिप्पा लिए यिनीहरूको। यो निर्दयी अभियान भन्छु म, त्यो सञ्चालन गरे। उनको तर्क छ पैदल यात्रीहरूले बाटो पूर्ण रूपमा सफा राख्न यो व्यवस्था गरिएको हो। यति ठुलो अभियान चलाउनु अघि सरकारले विकल्पको व्यवस्था गर्नु पर्दैन थियो। म के दृष्टान्त उल्लेख गर्छु यहाँ, भारतको अहमदाबादमा पनि छ यस्तो, थाइल्यान्डको ब्याङ्कक जस्ता सहरहरूमा पनि सडक व्यापारीहरूलाई एकीकृत गर्ने नीति अवलम्बन गरेका छन् नि, जहाँ भेन्डर जोन, सुरक्षित स्टल क्षेत्रको व्यवस्था गरिएको छ। ब्याङ्ककको लुम्पिन त म आफै पनि पुगेको छु, त्यहाँ हकर सेन्टरको सफल उदाहरणमा यो 90-100वटा जति स्टल निर्माण गरिएको छ। त्यहाँ 60 बाट मात्रै दिनुपर्छ एक दिनमा, अनि जति व्यापार गरे पनि हुन्छ। त्यहाँ सबै अरू व्यापारीहरू पनि हुन्छन् त्यो भेन्डर जोनमा, जसले भनौँ हाम्रो कालीमाटी जस्तो कि त्यहाँ अन्त त्यो ऊ पनि छ र त्यो भेन्डर जोन पनि छ। यसले व्यवसायलाई नियमन र सुरक्षा दुवै प्रदान गर्छ। सन् 2024 नि ब्याङ्कक प्रशासनले गरिब थाई मात्र, ओन्ली पोर थाई पिपुल भनेर एउटा सडक व्यापार गर्न नपाइने, ठिक ठाउँ मात्रै पाइने कडा नियम बनायो। तर त्यो पनि त्यो विस्थापनको बहानामा होइन नि, बरु व्यवस्थापन गर्न यसो गरिएको हो। व्यवस्थापनलाई प्रायोरिटी दिएको थियो, सडक सफालाई होइन, त्यो उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर त्यसलाई प्रायोरिटी गरेको थियो। यहाँ ठिक उल्टो भएको छ। यहाँ त त्यो व्यापारीहरूलाई व्यवस्थापन होइन कि सडक चाहिँ सफा राख्ने, उनीहरू जतासुकै जाओस्, त्यो फोहोर छ त्यो चाहिँ खाटमुनि यता गुन्द्रीमुनि हाल्ने, त्यो होला नि त सर सफा राख्ने तरिका त। आज म ती लखेटिएकी महिला, अन्य त्यो दाजुभाइ दिदीबहिनीहरू साना साना नानीहरू जो नाङ्लोमा चक्लेट बेचेर बसिरहेका थिए उनीहरूलाई सम्झिरहेको छु। अनि बालेन्द्र शाहको त्यो चान्चुन 200 तोला पनि सम्झिरहेको छु म, सुन बाफ्रे। अनि के के गरिब सम्झिनु नि। अर्को प्रश्नमा जाउँ, के हुकुमवासीहरू पहिल्याउने बहानामा सुकुम्बासीहरूको हुर्मत लिन मिल्छ? मित्रहरू, म गोपाल किराँती राम्ररी चिन्दछु। म सङ्घर्षरत विद्यार्थी गुजार्दै वैशाख जेठको घाममा काठमाडौँको गल्ली गल्ली काम खोज्दै खोज्दै बरालिएको बेला गोपाल किराँती खाली पेट राजनीति, 24 घन्टा राजनीति भज्दै हिँड्नुहुन्थ्यो। उनी जिन्दगीभरि राजनीति नै बाँचे, चाहे त्यो खुम्बुवनको नाममा होस् या माओवादीको नाममा। उनी कहिल्यै पैसा बाँचेनन्। ल है साथी हो, तपाईँहरूलाई प्रशस्त खाना छ, उब्रिन्छ यसो भने खाइ पनि हालौँ, नभए ठिकै छ भन्दै कोठामा आउनुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो, म त बस अब हामी कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने सल्लाह गर्न आएको भन्नुहुन्थ्यो उहाँ। यसै गरी उहाँको गोजीमा फुट्टी कौडी हुँदैन थियो, मेरो पनि हुँदैन थियो। जनक्रान्तिको बेला उहाँ पल पल बाँच्दै, उहाँ मात्रै होइन सबै क्रान्तिकारीहरू त्यसरी बाँचे। अहिले मरिने हो कि एकछिनपछि, तर त्यस बेला पनि उनी पैसा बाँचेनन् होला नि, ब्याङ्क फोडे होला, के गरे होला। त्यस बेला पनि उनी राजनीति नै बाँचे, तर उनको पथमा सबै उनी जस्ता थिएनन्। फलत आजको दिनको सामना गर्नु पर्यो। वास्तवमा भन्ने हो भने आज जुन रूपमा सरकार उत्रिएको छ नि, विशेष गरेर सुदन गुरुङ गृहमन्त्री, पूर्व गृहमन्त्री अब त हुनुहुन्न, उहाँको स्टाइल छ नि, उहाँले भन्दै गरेको सुनेको थिएँ, सडकको ट्राफिकहरूलाई मलाई विशेष ग्राह्यता नदिनु है, अरूलाई जस्तै व्यवहार गर्नु भन्नुभएको सुनेको थिएँ। यो अप्रोच, यो कम्युनिस्ट अप्रोच हो, सर्वहारा वर्गको अप्रोच हो। तर माओवादीहरू चुके यसो भन्न। सुदन गुरुङले भनेको कुरा हिजो माओवादीले गरेको हो भने कुम्ल्याउनेले कुम्ल्याए, तर गोपाल किराँती सुकुम्बासी बस्तीतिर बसाइ सर्नु पर्यो।
सुकुम्बासी बस्तीभित्रै टिनको छानो लगाएको एउटा टहरोमा बसेका थिए। यो भिडियोमा हामी उनै पूर्व मन्त्री गोपाल किराँतीको सुकुम्बासी बस्तीभित्रको भत्किएको घर र जग्गा देखाउँदैछौँ।
तपाईँलाई थाहा छ साथीहरू, एउटा कुरा अनुभव गर्नुभएको छ, त्यो चिल्लो कार भएको बिचमा एउटा टेम्पो प्यार्र गर्दै आयो भने त्यो कारवालालाई कति रिस उठ्छ, त्यो टेम्पो फुटाइदिउँ जस्तो लाग्दैन? सुटेड बुटेड भएको हुलमा एउटा झुत्रे आयो भने नाक बन्द गर्छन् नि। सुकुम्बासी बस्ती जसले बालेन शाहको आँखा पहिलो दिनदेखि नै बिजाएको थियो, तर मेयर रहँदा पूर्ण शक्ति नभएका कारण पूर्ण रूपमा हटाउन असफल रहेका थिए। तात्पर्य यो होइन कि सुकुम्बासी बस्ती हुनैपर्छ, त्यो खोलाकै उसमा हुनुपर्छ, त्यो होइन। बस्ती त हटाउनै पर्छ, किनकि कुरूप भएर होइन कि हरेक वर्ष बाढी आउँदा वितण्डा मच्याउने, त्यो मारमा पर्ने तिनै सुकुम्बासीहरू हुन्। तर के हटाउने तरिका चाहिँ यही हो? यसो भन्नुपर्ने नि, 2 दिनमा हटाउँछौ भने हटाऊ, नत्र डोजर लाग्छ भन्नुको सट्टा 2 दिनभित्र नाम टिपाउनुहोस् है। सामान लिएर कुद्नुभन्दा त नाम टिपाउन सजिलो होला नि त। 2 दिनभित्र, 7 दिनभित्र आफू सुकुम्बासी भएको प्रमाण देखाउनुहोस्, त्यस बेलासम्म पहाड गएर ल्याउलान् होइन कागजपत्रहरू। 15 दिनभित्र ठाउँ खाली गर्नुहोस् है, सामानहरू सबै सार्नुहोस्, अनि पनि सर्नु भएन भने हामी डोजर लगाउँछौँ नि। कुरा त पारा त यो होला नि, कति राम्रो हुन्थ्यो। खाँटी सुकुम्बासीहरू निर्धक्क नाम टिपाउँथे, बाँकी त्यो हुकुमबासीहरू आफ्नै पाखा लाग्थे, किनभने नाम टिपाउन जानु भएन। घुन र पिठो त्यसै बेला छुट्टिन्थ्यो। सुकुम्बासीको हकमा हर्क साम्पाङले ठिक कुरा गरेका हुन्। यहाँ हर्क साम्पाङको कुरा गर्दैछु म।
सुकुम्बासी अव्यवस्थित बसोबासी रहेको बस्तीमा राज्यले एकाएक डोजर लगेर चाहिँ नि राज्य आतङ्क फैलाएर हजारौँको सङ्ख्यामा प्रहरी देखाएर, इभन नेपाली सेनालाई देखाएर चाहिँ नि सरकारले नेपाली जनता, गरिब नेपाली जनताको बस्तीमा डोजर चलायो। डोजर चलाइसकेपछि त्यहाँ भएका मान्छेहरूलाई चाहिँ नि के अरे होल्डिङ सेन्टरहरूमा लैजाने भन्ने हिसाबले तपाईँको चाहिँ के अरे कामहरू भयो भन्ने हामीले बुझ्यौँ। तर ती होल्डिङ सेन्टरहरूमा तपाईँको चाहिँ नि गएर हेर्ने हो भनेदेखि त्यहाँनिर एक खालको जे खालको व्यवस्थापन हुनुपर्ने त्यो व्यवस्थापन भइराखेको देखिँदैन। कति
यसमा उनको स्वार्थ कहीँ कतै छैन, राजनीति पनि गरेका छैनन्। हिजो माननीय नभएको भए पनि उनी यही भन्थे। खास कुरो यो हो कि हर्क साम्पाङलाई पनि सफा काठमाडौँको रहर छ नि, मलाई जस्तै तपाईँलाई जस्तै, तर उनले माइतीको ठाउँ ठेगान नभएको चेलीको मर्म बुझेका छन् क्या। अर्काको घरमा शरण पर्न जाँदा दोस्रो दिनसम्म पाउन, तेस्रो दिन धपाउन भन्ने उखान त सुन्नुभएको होला नि, त्यो बुझेका छन् हर्क साम्पाङले। बालेन र हर्कमा ठिक यही फरक छ। बालेनले त यो उखान सुनेका पनि छैनन् होला। त्यसो त हर्कको बारेमा थुप्रै पाटा, दुवै पाटाका कुरा पछि गर्दै जाउँला। उनका केही यस्ता विचारहरू छन् जुन उहाँको अहिलेको चुनावमा पनि प्रत्युत्पादक बन्यो भयो र भविष्यमा पनि घाँडो हुन्छ त्यो उहाँको विचार छलफल गर्दै जाउँला। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय मानव अधिकार निकायले समेत चिन्ता व्यक्त गरेको छ। हर्क साम्पाङले मात्रै होइन, मैले मात्रै होइन, तपाईँले मात्रै होइन। एमनेस्टी इन्टरनेसनल अनुसार जबरजस्ती विस्थापन गर्ने मौलिक मानव अधिकारको गम्भीर उल्लङ्घन हो भनेको छ। तर बालेनले सामाजिक सञ्जालमा अव्यवस्थित र बाढीले जोखिम भएको ठाउँमा नागरिक हटाउनु महत्त्वपूर्ण छ भन्दै यो ध्वस्तीकरण भन्छु यसलाई सही ठहराउन खोजेको पाइन्छ। गर्न खोजेको सही हो, तर तरिका ठ्याक्कै उल्टो भयो। आखिर सुकुम्बासीहरू कुम्लो कुटुरो सहित आश्रमतिर विद्यालयतिर बास बस्नुपर्छ भने त त्यो बाढीले ल्याएको विपत्ति नै ठिक थियो होला नि। कमसेकम सुकुम्बासीहरू झोला के अरे त्यो छतमुनि बस्दाखेरि बालेन सरले गरेको त भन्थे। अब बालेनले ल्याएको विपत्ति र बाढीले ल्याएको विपत्तिमा के फरक पर्यो? जब एउटा सुकुम्बासीले आफ्नो एउटा झोला पनि टिप्न पाउँदैन, डोजरले थिच्दा कि भन्दै ज्यान जोगाएर भाग्नुपर्छ भने त्यो बालेन र विपत्तिमा के अन्तर छ? घर भत्काएपछि नाउँ टिपाइन्छ, अस्थायी बसाइको ठेगाना बताइन्छ। आखिर यही थियो भने त मैले अघि भने बाढी नै आउन दिनु ठिक थियो। अघि हिजो मात्र सिधा कुरा जनतासँगमा सुनेको थिएँ, त्यहाँ अनुगमन टोली पुगेको थियो विभिन्न पार्टीका मान्छेहरू। पीडितले यही कुरा गरेका थिए। यो सुन्नुहोस्,
मानसिकता चाहिँ अलि त्रसित, अनि अब के हुने हो, अनि हामीलाई कता लग्ने हो, अनि अब हामी के गर्ने, हाम्रा बालबच्चा अब बिरामी भएका, आमा बुवा भएका, वृद्ध वृद्ध भएकाहरूलाई अब हामीले उपचार पनि कसरी गर्ने भन्ने खालको एक ढङ्गको त्रसित मानसिकतामा त्यहाँका भूकम्प पीडित जनताहरू बसिराख्नु भएको थियो। त्यहाँ गर्भवती सुत्केरी महिला पनि हुनुहुन्थ्यो। अनि त्यसपछि अलि के अरे यो दीर्घकालीन रोग अब लागेका बुढाबुढीहरू होइन, त्यस्ता नियमित औषधि खानुपर्ने त्यस्ता खालका बिरामीहरू पनि त्यहाँ हुनुहुँदो रहेछ। र उहाँहरूले हाम्रो सबै औषधि पनि उतै छुट्यो, हाम्रो कागजात पनि उतै छुट्यो र कतिपय संस्थाहरूले हामीलाई दिने सुविधा पनि त्यो पनि छुट्यो भन्ने उहाँहरूलाई त्यसले पनि पिरोलिराखेको थियो। त्यहाँ जाँदाखेरि पनि त्यहाँ पानी परिराखेको थियो र तल छेउबाट चाहिँ यताउता जान नसक्ने र उहाँहरू बसेको टेन्टतिर पानी जम्मा भएर आइराखेको थियो। यदि एक घन्टा जति पानी आउने हो भनेदेखि त्यो उहाँहरू बसेको त्यो ठाउँ पनि त्यहाँ डुबाउने खालको स्थिति भएको हुनाले अब राम्रो ठाउँमा नडुब्ने ठाउँमा सार्ने भन्ने ल्याएर हामीलाई यस्तो ठाउँमा राख्ने भन्ने एउटा त्यो थियो।
हेर्नुहोस् त, यही हो सुरक्षित ठाउँ। यो के बालेन निर्मित वितण्डा होइन? बालेन शाहको यसरी टिप्पा लिँदा झ्वाक चल्यो होला अघि कतिलाई लाखे। उनको तारिफ पनि गर्छु, तपाईँहरूको म चित्त पनि बुझाउँछु। तर यो सुकुम्बासी समस्याको कुरा जति सम्झ्यो त्यति भाउन्ने छुटेर आउँछ, ध्यान गरेर पनि नहुने क्या। देशभर 1,25,000 भन्दा बढी भूमिहीन व्यक्तिहरू रहेको आँकडा छ, तर अहिलेको अभियान सूचीकरण र पहिचानको कुनै कार्यविधि बिना अगाडि बढेको देखिन्छ। यही अन्तर्यले त बालेन शाहको यो मानवीय पक्षलाई व्यवस्था गर्दै एउटा कडा सैनिक शासन, मार्शल ल जस्तो देखिन्छ यो। बङ्गलादेशको ढाकामा सुकुम्बासी बस्तीको व्यवस्थापनको लागि सहरी अत्यन्त गरिब जीवन सुधार, यसलाई अङ्ग्रेजीमा ILUP, improvement of livelihood of urban poor project कार्यक्रम सञ्चालन गरेको थियो, जसले 9000 घर परिवारलाई पुनर्वासको सुनिश्चित गरेको थियो। संयुक्त राष्ट्र बस्ती कार्यक्रम, त्यो युएन ह्याबिटेटको सिफारिस अनुसार सहरी विकास योजना भनेको समाजका सबै त विशेष गरेर सीमान्तकृत समुदायलाई समेट्ने गरी तयार हुनुपर्छ भनेको छ, जसले जबरजस्ती उत्पीडन बिना सबैको सहभागितामा विकास, यो मोटो छ यो युएन ह्याबिटेटको। बालेनको यो अभियान एउटा दुःख देखेको व्यक्तिले कहिल्यै पनि गर्न सक्दैन है मित्रहरू। अर्को प्रश्नमा जाउँ है। के बालेनको नीतिले, मैले अघि भने यो बालेनको नीति भन्दैछु, सरकारको नीति होइन यो नीतिले मानवता र संविधान प्रदत्त मौलिक हकलाई नै समाप्त गर्न खोजेको छ कि छैन? सुकुम्बासी बस्ती नि साथीहरू अहिले युद्धभूमि जस्तो, युक्रेन जस्तो भएको छ, गाजा जस्तो भएको छ, सिरिया जस्तो भएको छ। यो शताब्दीकै सबभन्दा ठुलो बाढीको चपेटामा परेको जस्तो देखिन्छ। शान्ति र सुव्यवस्था भनौँ न कायम राख्न मानिने संयन्त्र आफै आतङ्क फैलाउँदै हिँडेको छ। हर्क साम्पाङले यस्तो कुरा गर्दा नकारात्मक टिप्पणी आएको प्रशस्तै देखियो। तर साथीहरू, हामी साँचोलाई साँचो भनौँ है, गलतलाई गलत। यदि गलतलाई पनि सरकारको जो मर्जी भन्दै हिजो ओलीले जे भन्दा पनि ताली बजाउने कार्यकर्ता र हामीमा फरक के भयो? विशेष गरेर बालेनका गुणगान भजेर नथाक्ने युट्युबका मित्रहरूलाई म अनुरोध गर्छु, बालेन शाहलाई एकपल्ट सुकुम्बासी टोलमा ल्याएर देखाउनुहोस्, उहाँको आँखा रसाउँछ कि रसाउँदैन रहेछ। नत्र सुकुम्बासी टोलमा पाकेको एक छाक खाना लगेर खानु भन्नुहोस्। बिपीका पिता नि कृष्णप्रसाद कोइराला, उहाँले पनि राणाले जनताका दुःख देखुन् भन्दै एउटा ढाक्रेको दौरा चाहिँ चन्द्र शमशेरलाई सिंहदरबार पठाएका थिए अरे। कुरा जति गर्यो सकिँदैन। अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठन यो ह्युमन राइट्स वाच र एमनेस्टी इन्टरनेसनलले नेपाल सरकारलाई तत्काल जबरजस्ती विस्थापन बन्द गर्न सिफारिस गरेको छ। आज मात्रै यो उच्च न्यायालयले, सर्वोच्च अदालतले बन्द गर्नु भनेको छ 11, जसमा उपयुक्त सूचना, परामर्श, कानुनी उपचार, क्षतिपूर्ति, वैकल्पिक आवासको प्रबन्ध होस् भनेको छ। तर बालेन बुलडोजरलाई देशैभरि नष्ट गर्दै त्यो मकै फाँडे जस्तो अगाडि बढ्ने मुडमा छन्। यसले देखाउँछ कि गरिबको लागि अब कुनै आवाज बाँकी छैन। मैले सुरुमा भनेको कुरा नि, एउटा रोचक मौनताभित्र अत्यन्तै भयङ्कर भयङ्कर है नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरको शिकार हुनुभएको छ बालेन हो कि जस्तो म देख्छु। म यसो किन भन्छु भने उनी एक कलाकार हुन् बाबा, ऱ्यापर। सबभन्दा पहिला यो नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भनेको के हो? यो भन्नाले यस्तो मानसिक स्वास्थ्य अवस्था हो जसमा व्यक्तिले आफूलाई सबभन्दा ठुलो, उत्तम, महत्त्वपूर्ण, विशिष्ट, वाह म जति कोही छैन यसो भन्छ, आफ्नो मात्र बडप्पन खोज्छ, आत्मकेन्द्रित हुन्छ, व्यक्तित्व विकार भनिन्छ यसलाई। त्यसो त यो नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरका हरेक लक्षणहरू उनमा छन्, सबै हो म भन्दिनँ। उनी मेयर छँदा चढ्ने लिफ्ट चाहिँ फाल्टै हुनुपर्ने बाबा, बाफ्रे बाफ्रे। सामान्य मानिसलाई भेटैदिन नहुने, सिंहदरबारमा सामान्य जनताको निम्ति निषेध हुनुपर्ने कुरा यही हो। साथीहरू, सबभन्दा पहिला गरिबी, यो गरिबी उन्मूलन गर्ने हो भने सुकुम्बासीको डोजर, सुकुम्बासी टोलमा डोजर लगाउनु पर्दैन हो, म मान्छु।
सुकुम्बासीको नाममा हुकुमबासीहरूको रजगज छ, फटा छन् मान्छे, तर त्यसलाई पहिल्याउन सुकुम्बासीलाई उठीबास लगाउनु पर्दैन। कमसेकम दुःख भोगेको र अभिभावकीय दायित्व भएको सरकारले यसो गर्दैन। अघिल्ला सरकारहरूले दुःख त भोगेका थिए नि, तर उनीहरूमा नैतिकता थिएन, अभिभावकीय दायित्व थिएन। त्यसैले आफू भान्से हुन साथै भाँडाको त के त्यो भान्सा नै सिद्ध्याउने गरी हसुरे। त्यसैले जेनजेड आन्दोलन निम्तियो र परिणाम यो आयो। बाई the यो जेनजी भनिन्छ नि, यो जेनजेड भनौँ भन्छु म, किनभने अमेरिकन जी जुन हामी जी उच्चारण गर्न पनि सक्दैनौँ, तर जी चाहिँ होइन। त्यसैले जेनजेड भन्यो भने सजिलो हुन्छ जस्तो लाग्छ। यो परदेशबाट देशलाई नजिकबाट निहालिरहिएको छ। मैले अघि भने साह्रै बाहिरबाट बोल्दाखेरि राम्रो देखिँदैन, सुनिँदैन, किनभने दुःख गर्ने देशका दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। हालको सरकारबाट आशा छ केही हुन्छ, हुँदैछ। यद्यपि यस्तै यस्तै केही असंवेदनशील कुराहरू हुँदा भने चित्त बेसरी कुडिन्छ। खास गरी गरिब निमुखा वर्गको चिहिलबिहिल भएको दृश्य खबरहरूले विभल बनाउँछ। हेर्नुहोस्, आत्महत्या त्यो त्यत्तिकै भएको होइन नि, त्यो म हर्क साम्पाङको आवाजमा अनुभूत गर्न सक्छु। बालेन एक तमासले रफ्तारमा अगाडि छन्, उनलाई कमसेकम एक कुराको हेक्का भए जस्तो लागेन मलाई। यदि मेरो चुल्हामा आगो बल्दैन भने नि मेरो घोर्यानमा जोडिएको त्यो पक्की सडकको कुनै अर्थ छैन। पहिला चुल्हामा आगो बल्नु पर्यो बाबा, अनि सडकको बिजुलीको आउला कुरा। मलाई एउटा उदाहरण दिनुहोस् जो उनले बालेनले गरिबको आँसु पुछ्ने काम गरेको होस्, असहायको सहायता, असहायले सहायता पाएको होस्। सडक फराकिलो त गाडी हुनेलाई मात्र काम लाग्ने होला नि, कि के हो? मैले अघि भनेको थिएँ नि, म उनको तारिफ योग्य कामहरू पनि भन्छु भनेर। अहिलेसम्म जे जे काम भएन भनेर हामीले सरकारलाई धारे हात लगाइयो, ती सबै कुराहरू हुन थालेको आभास छ। सहीलाई सही भन्नुपर्छ। खास गरी सीमाको विषयलाई लिएर उनले खुट्टा कपाएका छैनन्। यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ के हो भने उनले अर्थ, प्रशासन, शिक्षा, स्वास्थ्य आदिमा पाएको जति पनि जस छ नि, यो सुकुम्बासीको चेलबिलले यस्तो बेइज्जत गर्यो कि सुटमा सजिएको भलाद्मीलाई मोसो लगाइदिए जस्तो भयो क्या। गरिब दुखीको कुनै पनि एक रत्ती पनि सहानुभूति छैन भन्ने कुरा स्पष्टै बुझियो। रवि लामिछाने बिचरा पार्टी सभापति अन्यलमा छन्, चाहँदा चाहँदै पनि उनले let them theory अपनाउनु परेको छ। भन्यो भने पनि मान्दैन त के गर्ने, बरु हो मैले भनेको भन्यो। तथापि म केही समयमा यदि देश फर्केँ भने रवि लामिछानेज्यूलाई प्रश्न गर्छु, रवि लामिछानेज्यू, साँच्ची के भएर पो निर्मला पन्त हत्याकाण्डबाट तपाईँले पनि हात उठाउनु पर्यो? यसो भन्नुभएको थियो होइन?
प्रतिबद्धता म अहिले आज भर्खर यहाँ बसेको छु, यो प्रतिबद्धता मेरो हिजो पनि थियो, आज पनि छ र त्यसमा टिमका साथीहरूले पूर्ण रूपमा मलाई सघाउनुहुन्छ, मलाई एकदमै विश्वास छ।
गृहमन्त्री पदको पहिलो निर्णय के हुन्छ?
मैले निर्णय गरेँ, मैले निर्मलाको न्यायका लागि एउटा पहिलो निर्णय मैले अघि गरिसकेको छु।
अनि के चाहिँ चाल पर्यो अनि फत्ते गर्न सक्नु भएन, तपाईँले पनि हात धुनु पर्यो। आज यति बोले, नमस्कार।